स्कर्टलाई अन्र्तराष्ट्रिय अफिसियल ड्रेसका रूपमा लिने गरिन्छ। अफिस जादा स्कर्ट लगाउँदा स्वाभाविक लाग्छ, तर यही स्कर्टका विषयमा यति धेरै हंगामा किन त भन्ने प्रश्न उठ्न सक्छ। रुसको एउटा कम्पनीले महिला कर्मचारीलाई स्कर्ट लगाएर अफिस आउन प्रोत्साहित गर्दै पुरस्कारको घोषणा गरेपछि यो विषयले विवाद उत्पन्न गरेको हो। कतिपय महिला अधिकारकर्मीहरू यसलाई घृणित तथा सेक्सिस्ट कार्य भन्दै आलोचना गरिरहेका छन्। रुसको आल्मुनियम कम्पनी टाटारुफले नारित्व म्याराथन अभियान सुरु गरेको छ, जस अन्तर्गत कम्पनीमा स्कर्ट लगाएर आउने कर्मचारी तथा कामदार महिलालाई बोनस दिने निर्णय गरेको छ। स्कर्ट लगाएर अफिस आए बापत महिलाहरूले दैनिक झण्डै 180 रुपियाँ बराबरको बोनस रकम पाउनेछन्। बोनस पाउनका लागि महिलाहरूले केही शर्तको भने पालना गर्नुपर्नेछ। स्कर्ट धेरै लामो अर्थात् घुँडाभन्दा 5 सेन्टिमिटर भन्दा बढी तल आउने हुनु हुँदैन। साथै सबुतको रूपमा आफ्नो फोटो खिचेर कम्पनीको व्यवस्थापनलाई पठाउनु पर्ने हुन्छ। महिलाहरूको अपमान तथा शोषण गरेको भन्दै यस अभियानप्रति तीव्र आलोचना भइरहेका बेला उक्त कम्पनीका प्रवक्ताले यस अभियानले महिलाहरूमा जागरुकता बढ्ने दावी गरेका छन्। साथै कम्पनीको पोलिसीलाई नकारात्मक रूपमा नलिन पनि अपील गरेका छन्। स्कर्ट लगाउँदा महिलाले नारीत्व र आकर्षणको महसुस गर्ने उनको जिकिर छ।